सबै साथी मित्रहरू देश तथा विदेशमा रहनुभएका मलाई चिन्नुहुने नचिन्ने सम्पूर्ण इष्टमित्रहरूलाई म विजय दशमी 2082 को चाहिँ हार्दिक मङ्गलमय शुभकामना भन्दै आज म तपाईँहरूलाई जुन यो पोखराको चाहिँ सिमपानीदेखि लिएर जुन यो याम्दी खोला याम्दी पुलसम्मको यात्रा गराउँदैछु। किनभने मैले जुन यो दसैँको जुन यो मेसो पारेर जुन यो भेडा च्याङ्राहरू चाहिँ मनाङ मुस्ताङबाट आइसकेको छ, धेरैभन्दा धेरै मात्रामा चाहिँ जुन आएको छ। र मैले तपाईँहरूलाई यो जुन यो दृश्य देखाउनलाई पनि म जुन यो केही छिन चाहिँ जुन यो भेडा च्याङ्राको चाहिँ दृश्य देखाउन गइरहेको छु, भ्लग गरेर तपाईँहरू समक्ष म सेयर गर्न गइरहेको छु। र तपाईँहरूले बायाँ साइडतिर हेर्नुहोला, देब्रे साइडतिर हेर्नुहोला, एकदमै धेरैभन्दा धेरै मात्रामा आएको छ। जुन यो पोखराको चाहिँ सिमपानी जुन यो पुलिस चौकीदेखि लिएर जुन यो लगभग 1.5 किलोमिटर जति लामो जुन बाटोसम्म जुन यो भेडा च्याङ्राको चाहिँ लस्कार छ, जुन यो याम्दी खोलाको चाहिँ पुलको मुखसम्म रहेको छ। यो म तपाईँहरूलाई जस्तो तस्तै देखाउन गइरहेको छु र यो विशेष गरी यो तपाईँहरूकै लागि बनाइएको यो भ्लग हो। म जहाँ हुन्छु तपाईँहरूलाई म त्यहीँ लाने मेरो बाचा मैले पहिल्यैदेखि गरिरहेको छु। अब भने सिमपानीको चाहिँ पुलिस चौकी लिएर हामी आइरहेका छौँ। जुन यो पुलिस चौकी भने अहिले जुन यो केही दिन अगाडि जेनजीहरूको चाहिँ यो जुन आन्दोलनले पुलिस चौकी पनि ध्वस्त बनाइएको थियो भने जुन यो पुलिस चौकी अहिले सानो जुन यो प्रहरी दाजुभाइ बस्ने ठाउँ मात्रै बनाइएको छ। जुन यो पुलिस चौकीभन्दा अगाडिपट्टिको दृश्य हो। जुन यो ठाउँमा एकदमै खचाखच भेडा र जुन यो च्याङ्राहरूको चाहिँ बजार लागेको छ। जुन यो दशैं तिहारको लागि दशैं आउनु अझै पनि धेरै नै दिन छ। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ दशैं आउनुभन्दा पहिल्यै दशैं मानिसकेको छ। तपाईँहरूलाई भन्नुपर्दाखेरि अहिले म एकदमै ठिक सिमपानी प्रहरी बिट अगाडि जुन यो तपाईँहरूलाई भेडा च्याङ्राहरूको चाहिँ दृश्य देखाउँदै रहेको छु। र देश तथा विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनी इष्टमित्रहरू, मलाई चिन्नुहुने नचिन्ने सम्पूर्णलाई विजयदशमी 2082 को चाहिँ हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। तपाईँहरू जहाँ हुनुहुन्छ, कसरी बस्नुभएको छ, एकदमै राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल राख्नुहोला र विदेश ठाउँमा तपाईँहरूले चाहिँ जे पाए त्यही नखानुहोला, आफ्नो ज्यानको ख्याल राख्नुहोला भन्न चाहन्छु। विदेशमा र स्वदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई मेरो यही शुभकामना छ। र तपाईँहरू जहाँ जुन ठाउँमा भए तापनि मैले चाहिँ तपाईँहरूलाई यसरी नै ठाउँ ठाउँका दृश्यहरू सेयर गरिरहेका हुन्छौँ र तपाईँहरूले धेरै मेरो भिडियोहरू हेर्नुहुन्छ, तर पनि तपाईँहरूले लाइक सेयर सब्सक्राइब गर्नु हुँदैन। कृपया त्यति गरिदिनु होला। एकदमै फ्री हो, तपाईँहरूलाई पैसा लाग्दैन। लाइक र सब्सक्राइब गर्न नभुल्नु होला। एकदमै म तपाईँहरूलाई 10 आम्लो जोडेर तपाईँहरूलाई चाहिँ बिन्ती गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र मैले जे जस्तो भिडियोहरू अपलोड गर्छु एकदमै सिधा तपाईँहरू समक्ष आउनको लागि पनि लाइक र सब्सक्राइब गर्नुपर्ने हुन्छ।
तपाईँले देख्नुभएको छ जुन यो अगाडिपट्टि एकदमै भेडा र च्याङ्ग्राको चाहिँ यो एकदमै धेरै मात्रामा चाहिँ रहेको छ। जुन यो ग्राहकहरू पनि धेरै आइरहेको छ। मैले जुन यो चिजको चाहिँ भाउ बुझेको छैन। मैले यताउति सुन्दाखेरि लगभग यसको मूल्य 35-40देखि 45 हजारसम्मको चाहिँ मैले कुरो सुनेको छु। मलाई कस्तो लाग्छ भने जुन यो भेडा च्याङ्ग्राहरू यो दसैँमा सकिनेवाला छैन, किनभने धेरै मात्रामा छ, यसपालि धेरै आएको छ र लगभग तिहारसम्म पनि रहन्छ होला। तैपनि तिहारसम्म रह्यो भने यो भेडाको मोल पनि घट्छ, यो भेडा च्याङ्ग्राको र भेडा च्याङ्ग्राको चाहिँ ज्यान पनि घट्छ, किनभने खाना केही छैन। जुन यो बजार बनाइरहेको छ त्यत्रो चिजले चाहिँ खाना दिने, कुँडो दिने असम्भव छ। र मैले तपाईँहरूलाई के भन्न चाहन्छु भने म अहिले भेडाबारी हिँड्दै गरेको दृश्य हो यो भेडाबारी जुन यो माछापुच्छ्रे गाउँपालिका, किनभने मेरो नातिनी अहिले स्कुल छुट्टी भएको छ, जुन यो 12 क्लासको छुट्टी भएर म उसलाई घरसम्म छोड्न जानु भनेर भनेपछि मैले मेरो नातिनीलाई आफ्नो घरमा छोड्न जाँदै गरेको दृश्य हो यो। र जाँदा जाँदै तपाईँहरूलाई बाटोमा जे देख्यो त्यही देखाउँदैछु। जुन यो गुरुकुल जुन नयाँ बजारमा रहेको छ, जुन यो मेरो नातिनी पढ्ने स्कुल, जुन यो क्याम्पस, एकैछिन उभिएर एकैछिन रोकेर तपाईँहरूलाई यो दृश्यहरू देखाउँदैछु। फेरि पनि म बिस्तारै बिस्तारै अगाडि बढ्दैछु। र यो दृश्य तपाईँहरूलाई जुन सिम्पानीदेखि लिएर पोखराको सिम्पानीदेखि लिएर जुन यो याम्दी पुलसम्मको दृश्य म तपाईँलाई देखाउन गइरहेको छु। लगभग यो भिडियो चाहिँ 14-15 मिनटसम्मको हुन्छ। तपाईँहरूले बायाँ साइडतिर हेर्नुहोला। र यसपालि 2082 सालको चाहिँ विजयदशमीमा चाहिँ केही जुन यो टिका लगाउँदाखेरि दान दक्षिणा गर्ने नोटहरू पनि नयाँ छैन यसपालि, एकदमै झुत्रो नोटहरू छ। म साट्न गएको थिएँ ब्याङ्कमा, झुत्रो नोटहरू छ। म तपाईँहरूलाई यो नोटको स्वरूप पनि देखाइरहेको छु। जुन यो नाति नातिनीहरूले चाहिँ मान्छ वा मान्दैन यो थोत्रो नोट लिन म तपाईँहरूलाई देखाउँदैछु। हामी याम्दी पुलतर्फ अगाडि बढ्दैछौँ। तपाईँहरूलाई बिस्तारै बिस्तारै देखाउँदै जुन यो बायाँपट्टि साइडतिर भेडा च्याङ्ग्राको दृश्य एकदमै धेरै मात्रामा आएको छ यसपालि भेडा च्याङ्ग्रा।
पुलसम्मै छ पुल।
र मैले तपाईँहरूलाई जुन यो पोखराको चाहिँ टुँडिखेलको चाहिँ दृश्य देखाएको छैन, टुँडिखेलमा पनि छ यस्तै दृश्यहरू। जुन टुँडिखेलमा चाहिँ मेलै लागेको छ अहिले त। र म आजभोलि जुन त्यो मेलामा गएर तपाईँहरूलाई त्यहाँको दृश्य पनि देखाउनेछु। र तपाईँहरू मसँग जोडिनको लागि चाहिँ भिडियोलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र सेयर पनि गरिदिनु होला, एकदमै फ्रीमा।
तलबाट यो बाटो खोलेको छ नि त्यही भएर।
म अहिले जुन पोखराबाट तपाईँहरूलाई केही सामग्रीहरू सेयर गरिरहेको छु। पोखराको चाहिँ सिम्पानीदेखि लिएर याम्दी खोलाको चाहिँ याम्दी पुलको मुखसम्मको चाहिँ दृश्य हो यो, जुन तपाईँले हेर्न सक्नुहुनेछ। भेडा च्याङ्ग्राहरू चाहिँ भित्तैभरि छ।
एउटा गीत छ नि, कुन देशको जन्म कुन देशको मरण भन्ने। अब यो भेडा च्याङ्राहरू चाहिँ कुन ठाउँमा जन्मियो, धेरै टाढा, मनाङ मुस्ताङ भन्ने चाहिँ त धेरै टाढा छ नि त। र जुन यो ठाउँमा आएर उहाँहरूको चाहिँ मरण यो ठाउँमा रहेछ भन्ने कुराहरू हामी यसरी बुझिन्छौँ। जुन यो निर्दोष पशु बलि हामी यो दसैँमा दिन्छौँ, जुन यो मठ मन्दिरमा र जुन यो आफ्नो घरमा यसरी भेडा च्याङ्राहरूलाई ल्याएर हामी जुन यो निर्दोष पशु पन्छीको बलि दिएर काटेर हामी दशैं तिहार मनाउँछौँ। यो परम्परा संस्कार हो। अब भने म याम्दी खोलाको चाहिँ याम्दी पुलको मुखैमा पुगेको छु र तपाईँहरूलाई ह्याङ्जाको चाहिँ बुद्ध चोकसम्मको सिन म तपाईँहरूलाई देखाउन गइरहेको छु। ह्याङ्जाको चाहिँ बुद्ध चोकसम्मको सिन तपाईँले भिडियोलाई पटक्कै स्किप नगरिकन भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला। र भिडियोमा धेरै गल्ती कमजोरीहरू हुनसक्छ, तपाईँहरूबाट सल्लाह सुझावहरूमा आशा राख्दै भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्ने नभुल्नुहोला। र अहिले भने म याम्दी पुल क्रस गर्दै गरेको दृश्य तपाईँलाई देखाउँदैछु। साथी मित्रहरूलाई मैले पोखराको चाहिँ सिम्पानीदेखि याम्दी पुलसम्मको यात्रा भनेर मैले योभन्दा पहिला भनेको थिएँ, तर मैले तपाईँहरूलाई याम्दी पुलभन्दा पनि थोरै अगाडि जुन ह्याङ्जाको चाहिँ जुन यो बुद्ध चोकसम्म को दृश्य तपाईँलाई म देखाउन चाहन्छु। र जुन यो बुद्ध चोकसम्मको दृश्य देखाइसकेपछि म सम्पूर्ण साथी मित्रहरूबाट बिदा हुन चाहन्छु आजको लागि। फेरि अर्को भिडियोमा भेट्ने बाचासहित तपाईँहरू समक्ष म अर्को यस्तै खालको चाहिँ रमाइला र ज्ञानवर्धक कुराहरू लिएर आउनेछु। र तपाईँहरूले यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो? भिडियोमा धेरै गल्ती कमजोरीहरू छ पक्कै पनि, तपाईँहरूबाट सल्लाह सुझावहरूमा आशा राख्दै भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। र अर्को भिडियोमा भेट्ने बाचासहित त्यतिन्जेलको लागि म झलेन्द्र मान क्रमजे तामाङलाई पनि बिदा दिनुहोला र यो बाँकी भिडियो तपाईँहरूलाई छोड्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, छ्याजलो,